उहाँको क्षमता, उहाँको दक्षता र उहाँको कार्यकुशलतालाई चिन्न नसकेको कारणले गर्दा त्यस्तो व्यक्तित्वले स्रोत निर्माणका लागि, स्रोत जुटाउनका लागि आम नागरिक, आम विद्यार्थी, आम पब्लिकसँग सहायता गरेर यो राष्ट्र निर्माणको एउटा इँटा थप्नका लागि, राष्ट्र निर्माणमा टेवा पुर्याउनका लागि लागि पर्नु परेको छ। सो कार्यक्रममा हामीले पनि उहाँलाई साथ दिनुपर्दछ। उहाँको कार्यक्रमलाई हामीले हृदयदेखि नै आत्मसात गरेर हामी उहाँसँग साथसाथै हिँड्न नसके तापनि सानो केही साथ सहयोग गर्न सक्छौँ भन्ने अभिलाषाले हामीले यहाँ निमन्त्रणा गरेका छौँ। यो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा विद्यालय परिवारको तर्फबाट हार्दिक आभार र स्वागत सम्मान गर्न चाहन्छु।
ल धन्यवाद छ। आज तपाईँहरूको यो जनसहयोग माध्यमिक विद्यालय, जनसहयोग भनेपछि जनताले सहयोग गरेर बनेको माध्यमिक विद्यालय होला। यसमा तपाईँहरूले निमन्त्रणा गर्नुभयो, निमन्त्रणाको लागि धन्यवाद छ। भाइ बहिनीहरूसँग भेट्ने मौका दिनुभयो, त्यो चाहिँ मलाई चाहिँ खुसीको कुरा हो।
मेरो नाम निशा राई हो। राम्ररी लाग्यो। विगत कति लामो समयदेखि मलाई उहाँसँग भेट्न मन थियो अनि भेटेँ। उहाँको यो बुक पनि किनेँ।
खोइ बुक देखाउनु त कस्तो छ, कतिमा लिनुभयो यो बुक?
700 सिग्नेचर छँदैछ।
किनभने म चाहिँ भाइ बहिनीहरूलाई बढी भेट्न चाहन्छु र भाइ बहिनीहरूलाई केही कुराहरू राख्न चाहन्छु।
सिस्टमले गर्दा भित्र केही छिर्ने कोसिस गरेमा अलार्म बज्नेछ। त्यसपछि दोस्रोमा अर्थक्वेक डिटेक्टर, भूकम्प आएमा त्यो अलार्म बज्नेछ र तेस्रोमा रेन डिटेक्टर, रेन डिटेक्टरले वर्षा हुँदा अलार्म बज्नेछ।
ल तिमी चाहिँ आर्किटेक्ट बन्छौ, आर्किटेक्ट बन्नलाई राम्रोसँग कोसिस गरेर पढ, राम्रोसँग मेहनत गरेर पढ्यो भने भयो आर्किटेक्ट। किनभने यतिको दिमाग हुने मान्छे चाहिँ राम्रो बन्छ सबै। अब आर्किटेक्ट, अब इन्जिनियरिङको कुराहरू पनि छ। अब यतिको दिमाग भएकोले कोसिस गर्दै जानुहुन्छ, कोसिस गर्दै गएर राम्रो गरेर पढ्यो भने के हुन्छ भनेदेखि स्कलरसिपमा नाम निस्किन्छ, घरको खर्च पनि चाहिएन।
ल तपाईँले देखिरहनु भएको छ यहाँ सानो भाइले चाहिँ यहाँनिर
राम्रो स्कलरसिपमा नाम निकालेर पढ्ने, इन्जिनियरिङ पढ्ने, गोजावरी पढ्ने।
टावर बनाएको रहेछ।
भाइ बहिनीहरूलाई मेरो आफ्नो परिचय दिन चाहन्छु, किनभने अहिलेको नयाँ भाइ बहिनीहरूलाई म अलिक बुढो मान्छे भएको हुनाले खास त्यति परिचय थाहा छैन होला। र मेरो परिचय त थाहा भयो, महावीर पुन सरहरूले भन्नुभयो के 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 गरेको भनेर, अनि खास गरेको के हो त्यो कुरा चाहिँ म राख्न चाहन्छु। म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। पहिलो कुरा त मेरो घर म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको हिमाली जिल्ला हो र म त्यहाँ जन्मेको हो।
नमस्कार दाजु, यो किताब चाहिँ कहाँ पठाउनु हुँदैछ?
नमस्कार। यो मैले आफूले पढेको विद्यालय पहाड तेम्केमा गाविस
भोजपुर होइन?
भोजपुरमा पठाउने गरी यो लिइरहेको छु। आफ्नो स्कुलको लाइब्रेरीको लागि त्यहाँका विद्यार्थीहरूलाई यो प्रेरणा होस्, केही उनीहरूले सिकुन् जानुन् भनेर यो मैले आफ्नो तर्फबाट खरिद गरेर पठाइदिन लागेको छु।
हजुर, कति थान किताब लिनुहुँदैछ?
10 थान हजुर।
यो 10 थानै पठाउनुहुन्छ?
हजुर, सबै पठाउने।
कहिलेसम्म पठाउनुहुन्छ सर अब?
म तुरुन्तै आज अब मेरो भाइ छ गाउँ जाने, उसले आज पठाइदिनु।
हजुर, अनि हाम्रो वैज्ञानिक सरले यो अभियान लिएर हिँड्नुभएको छ यो नेपालैभरि, उहाँको अभियानलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
एकदमै यो उदाहरणीय काम, सकारात्मक काम, देशले गर्नुपर्ने काम उहाँ एउटा व्यक्तिले पनि कोसिस गर्नुभएको छ। हस्तेमा भएपछि हामीले पनि यसरी एउटा सहयोगको अभियानलाई साथ दिएर हामी उहाँलाई सपोर्ट गर्ने, साथ दिने, सहयोग गर्ने हामी पनि जमर्को गरेर लागि परेका छौँ। उहाँलाई यो कार्य देखेर हामी एकदम खुसी छौँ, हामी उत्साहित छौँ। उहाँको पछि हामी लागेर सबैले उहाँलाई सहयोग गर्नेछौँ।
हस्, तपाईँको शुभ नाम?
म विष्णु कोयुराई।
हस्, धन्यवाद।
हस्।
अनि म समाज सेवा गर्ने मान्छे हो। मेरो खास काम भनेको समाज सेवा गर्ने मान्छे हो भनेर धेरैलाई अहिलेसम्म पनि थाहा छैन, धेरैलाई थाहा छैन। मलाई चिन्नेहरूले पनि मलाई चाहिँ वैज्ञानिक भन्छन्, तर म समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गर्दाखेरि म कसरी गर्छु त्यो चाहिँ फरक छ। भाइ बहिनीहरूले मैले कसरी समाजसेवा गर्ने रहेछु भनेर कुरा बुझ्नुहोला र भोलिको भविष्यमा तपाईहरुलाई इच्छा लाग्यो भने मैले जसै गरेर नै समाजसेवा गर्नुहोला। मैले समाजसेवा गर्ने तरिका फरक छ। मैले समाजसेवा गर्ने तरिका चाहिँ के छ भने साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सकेसम्म, सबै कुराहरूमा प्रयोग हुँदैन, तर सकेसम्म साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर म चाहिँ जनताहरूलाई सेवा गर्ने काम गर्छु। यो चाहिँ मेरो तरिका हो। यस्तो तरिकाले समाजसेवा कसैले गर्दैन, गरेको छैन। अब साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर कसरी समाजसेवा हुँदो रहेछ त्यो उदाहरण दिन्छु भाइ बहिनीहरूलाई, र त्यो उदाहरण बुझेर भोलि भविष्यमा तपाईँहरूले त्यसो गर्न सक्नुहुनेछ। अब साइन्स एन्ड टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने समाज सेवाको लागि पहिलो उदाहरण के छ भने, जस्तो मैले आजभन्दा 25-26 वर्ष अगाडि, 26-27 वर्ष अगाडि नेपालको दुर्गम जिल्लाहरूमा, धेरै जिल्लाको दुर्गम गाउँहरूमा चाहिँ मैले इन्टरनेट पुर्याएको थिएँ। र त्यो जमानामा इन्टरनेट भन्ने शब्द कसैले सुनेको पनि थिएन, प्रयोग गर्ने त परै जाओस्। काठमाडौँमा भर्खरै इन्टरनेट फट्टफुट्ट आउन थालेको थियो। मानिसहरूले फट्टफुट्ट अलिअलि इन्टरनेटको कुराहरू सिक्दै थिए, तर गाउँघरको मान्छेहरूलाई कसैलाई पनि इन्टरनेट थाहा थिएन। अब इन्टरनेट लगेर कसरी समाजसेवा भयो त्यो कुरा म भन्न चाहन्छु, किनभने अहिले त सबै इन्टरनेट छ। यहाँ जतासुकै डाँडा डाँडामा गयो भने पनि इन्टरनेट छ, मोबाइल छ, सबैले कुरा गर्न पाइरहेको छ। अनि विदेशमा बस्नेहरूले पनि अहिले घरमा चाहिँ कुरा गर्न पाइरहेको छ आफ्नो आमा बाउसँग। तर उति बेला मोबाइल भन्ने पनि गाउँघरमा पुगेकै थिएन। कहीँ पनि नेपालको कुनै पनि ठाउँमा मोबाइल भन्ने पुगेको थिएन, इन्टरनेट भन्ने सुनेकै थिएन। त्यति बेला जनताहरूले, दुर्गम गाउँका जनताहरूले धेरै दुःख पाएको थियो। के कुरामा दुःख पाएको थियो भने कुराकानी गर्नमा दुःख पाएको थियो। विदेशमा बस्नेहरूले आफ्नो परिवारसँग कुरा गर्न पाएकै थिएन। गाउँको मान्छेहरूले अपरझट परेर टेलिफोन गर्नु पर्यो भने जिल्लाको सदरमुकाममा आएर कुरा गर्नु पर्थ्यो, धेरै हिँडेर। त्यसैले त्यति बेला त्यस्तो दुःख पाएको अवस्थामा मैले त्यो गाउँ गाउँमा इन्टरनेट लगेर गाउँलेहरूलाई इन्टरनेटको सेवा दिएर चाहिँ मैले सेवा गरेको हो। समाज सेवा हो त्यो। इन्टरनेट लगेर मैले आफ्नो व्यवसाय गर्न लगेको होइन। इन्टरनेट लगेर मैले उनीहरूलाई महिनाको यति पैसा भनेर पैसा तिरेर प्रयोग गर्न लगाएको होइन। उति बेला गाउँलेहरूको सेवाको लागि चाहिँ मैले इन्टरनेट हो। र इन्टरनेट भनेको त्यो वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गरेको हो। दोस्रो कुरा, दोस्रो उदाहरण, मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। भाइ बहिनीहरूले राम्रोसँग सुन्नु। राष्ट्रिय आविष्कार केन्द्र भन्ने जुन संस्था छ त्यो पनि समाज सेवाको लागि खोलेको हो। र त्यो राष्ट्रिय आविष्कार केन्द्रले कसको सेवा गर्छ त्यो कुरा अझै महत्त्वपूर्ण छ। राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूको, पढिसकेका विद्यार्थीहरूको, युवाहरूको सेवा गर्छ। कसरी सेवा गर्छ राष्ट्रिय आविष्कार केन्द्रले? त्यो पनि समाज सेवा हो। किनभने नेपालमा प्रतिभा भएका युवाहरूले दुःख पाइरहेको छ, प्रतिभा भएको भाइ बहिनीहरूले दुःख पाइरहेको छ। त्यसैले प्रतिभाहरूको पलायन भइरहेको छ। अब राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरू जस्तो प्रतिभाशाली व्यक्तिहरूले कुनै चिजमा रिसर्च गर्न चाह्यो, इनोभेसन गर्न चाह्यो, कुनै चिजको आविष्कार गर्न चाह्यो, मनमा आयो, त्यस्तो मन लाग्यो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अनुसन्धान गर्न, आविष्कार गर्नको लागि सहयोग गर्छौँ। त्यस्तो आविष्कार गर्न चाहनेहरूलाई, अनुसन्धान गर्न चाहनेहरूलाई सहयोग कसैले गरेको छैन नेपालमा, कसैले गरेको छैन।
भाइ बहिनीहरूलाई कुनै नयाँ कुरा आयो, आइडिया आयो, केही कुराहरू गर्न मन लाग्यो भने त्यस्तो सेवा गर्ने कोही मान्छे छैन। त्यसैले भाइ बहिनीहरूलाई सेवा गर्नको लागि यो मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरूले पनि पढ्दै जाँदाखेरि, अहिले नै भनेको होइन, यसरी पढ्दै जाँदाखेरि कुनै नयाँ चिजको आविष्कार गर्ने आइडिया आयो, आविष्कार गर्न मन लाग्यो भने, आविष्कार गर्ने मन लाग्यो भने भाइ बहिनीहरू राष्ट्रिय आविष्कार केन्द्रमा झोला बोकेर आउनु, अरू केही ल्याउनु पर्दैन, हामीले सकेको मद्दत गर्छौँ। नयाँ चिज बनाउनको लागि, नयाँ चिजको अनुसन्धान गर्नको लागि आइडिया लिएर काम गर्नुपर्छ। अनि त्यो आइडिया लिएर अनुसन्धान गरेर आविष्कार गरेको चिज फाइदा हुने राम्रो चिज हुनुपर्छ, जनताको सेवा हुने चिज हुनुपर्छ। त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र अहिले एउटा किताब बेचेर हिँडिरहेको छु। अहिले यो एउटा किताब बेचेर हिँडिरहेको छु। आज यहाँ किताब बेच्दै आएको हो र यो किताब बेच्दै हिँडेको आज 359 दिन भयो। 359 दिनमा 40वटा जिल्लामा किताब बेचिसकेर यो सुनसरी जिल्लामा छु र अहिलेसम्म 10 करोड रुपियाँ यो किताब बेचेर 10 करोड रुपियाँ त कमाइसकेको छ, जम्मा गरिसकेको छ। र यो जम्मा गरेको के को लागि? यो किताब जम्मा गरेको पनि समाज सेवाको लागि हो। यो चाहिँ किताब बेचेर पैसा जम्मा गरेर घर बनाउने, कार किन्ने, गाडी किन्ने भनेर यो गरेको होइन। यो किताब बेचेर आएको पैसा समाज सेवाको लागि हो र यो किताब बेचेर आएको पैसाले समाज सेवा गर्ने भनेको किसानहरूको सेवा गर्ने हो। यो पनि गाउँ जस्तै छ। यो गाउँघरमा को बसेको हुनाले भाइ बहिनीहरूको आमा बाउले पनि खेती गरेको छ होला, किसान गरेको छ होला र किसानहरूको दुःख देखेर किसानहरूलाई खेती गर्नको लागि राम्रो औजार नभएर दुःख भइरहेको थाहा छ र त्यस्ता किसिमले त्यो दुःख पाएका किसानहरूलाई सेवा गर्नको लागि, औजार बनाएर सेवा गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको हो र यो पैसाले वीरगन्जमा एउटा कारखाना चलाइरहेको छ, कृषि औजार कारखाना। र त्यो कारखाना मेरो आफ्नो प्राइभेट के अरे कारखाना होइन, त्यो नेपाल सरकारको कारखाना हो र नेपाल सरकारले चलाउन नसकेर बन्द गरेको कारखाना, 30 वर्षसम्म बन्द गरेको कारखाना हो। र त्यो कारखाना अहिले मर्मत गरेर यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर औजारहरू बनाएर चाहिँ त्यहाँ कामहरू भइरहेको छ। र यो समाज सेवाको लागि हो। कारखाना चलाएर पनि समाज सेवा हुन्छ भन्ने एउटा उदाहरण दिनको लागि हो यो। यो किताब बेचेर अब औजारहरू बन्छ, किसानहरूलाई सकेसम्म सस्तोमा राम्रो औजार बनाउने, किनभने नाफा खाने उद्देश्य नभएको हुनाले, यो औजारहरू सकेसम्म सस्तो हुन्छ। यो हो प्रविधिलाई कारखाना चलाउनको लागि पनि विज्ञान प्रविधि, कारखाना चलाउनको लागि पनि विज्ञान प्रविधिको प्रयोग हुन्छ। ल यही हो कुरो कि विज्ञान र प्रविधिलाई, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर पनि समाजसेवा हुन्छ भन्ने तिनवटा उदाहरण दिए। भाइ बहिनीहरूले अब कुरा बुझ्यो होला, कुनै चिज बनाएर पनि सेवा हुन्छ। अब रह्यो यो किताबभित्र लेखेको कुरा। यो किताबभित्र लेखेको कुरा अझै महत्त्वपूर्ण छ। भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूले यो किताब पढेर यसबाट पाइने के पाइन्छ भन्ने कुरा भाइ बहिनीहरूले राम्रोसँग सुन्नुहोला। यो किताबमा मेरो आत्मकथा लेखेको छ, जीवनीको कुरा लेखेको छ, मेरो बाल्यकालदेखिको अहिलेसम्म मैले गरेका कुराहरू लेखेको छु, मैले पढेका कुराहरू लेखेको छु। म एउटा यस्तै सरकारी स्कुलमा शिक्षक भएर पनि काम गरेको थिएँ, त्यो कुरा पनि लेखेको छु। म अमेरिका पढ्न गएको थिएँ, अमेरिका पढ्न कसरी गएँ, के गरेँ, कति पढेँ भन्ने कुराहरू पनि लेखेको छु। र अमेरिकाबाट फर्केर समाजसेवामा लागेको पनि 32 वर्ष भयो। 32 वर्षसम्म मैले गरेका कुराहरू यसमा लेखेको छु।
गाउँ गाउँमा इन्टरनेट कसरी पुर्याए त्यो कुरा लेखेको छु, राष्ट्रिय आविष्कार केन्द्र कसरी खोलियो त्यो कुरा लेखेको छु र वीरगञ्जको कृषि औजार कारखाना कसरी चलाउँदैछ त्यो कुराहरू यसमा लेखेको छु। र यो कथा के को लागि लेखेको हो भने भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई प्रोत्साहन दिनको लागि, हौसला दिनको लागि र प्रेरणा दिनको लागि लेखेको हो। यो किताब पढेर विद्यार्थी भाइ बहिनीहरूले केही कुराहरू सिकुन्, जीवनमा चाहिँ सङ्घर्ष गर्न सिकुन् भन्ने उद्देश्यले यो किताब विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हुनाले विद्यार्थीहरूले सकेसम्म खोजेर यो किताब पढ्नु होला। पढ्यो भने विद्यार्थीलाई फाइदा छ, पढेन भने मलाई घाटा छैन, मलाई घाटा चाहिँ हुँदैन। ल, पढ्न मन लाग्नेले पढ्नु। अनि यो विद्यालयमा शिक्षक शिक्षिका साथीहरूले पनि किताब किनेर आफैले पढेर विद्यार्थीहरूलाई बेला बेलामा यसमा भएका प्रेरणा दिने कुराहरू बताइदिनु होला। र विद्यालयमा चाहिँ लाइब्रेरी छ भने लाइब्रेरीमा पनि केही प्रति किताब राखेर चाहिँ विद्यार्थीहरूलाई पढ्नको लागि प्रोत्साहन गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरूले यो तरहरा एरियामा धेरै दिन घुमेको छ, कतिको घरमा यो किताब पुगिसकेको हुनुपर्छ, कतिको घरमा यो किताब पुगिसकेको हुनुपर्छ। घरमा चाहिँ यो किताब छ भने त्यहाँ पढ्नु र छैन भने विद्यार्थीहरूले आफैले किताब किनेर पढ्न चाहनेहरूले घरमा गएर बाबुआमालाई भन्नु, बाबुआमालाई भनेर पैसा मागेर किन्न चाहनेले यहाँ विद्यालयमा सरहरूलाई नाम लेखाउनु। सरहरूले किताब किन्न चाहने विद्यार्थीहरूको नाम चाहिँ सङ्कलन गरिदिनु होला र हामीसँग सम्पर्क गरिदिनु होला। हामी केही दिन समयसम्म यो इटहरी वरिपरि नै हुनेछौँ। यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई यो किताबको मूल्य 700 रुपियाँ राखेको छ। किताबको मूल्य 700 रुपियाँ राखेको छ। यो किताब भाइ बहिनीहरूले बाबुआमालाई भन्नु। अनि चाहिँ अन्तमा भाइ बहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने भाइ बहिनीहरूले महावीर पुनको बारेमा, महावीर पुनले गरेको कामहरूको बारेमा, जस्तो गाउँ गाउँमा इन्टरनेट पुर्याएको कुराहरू, गाउँ गाउँमा इन्टरनेट कसरी पुर्याए, कस्तो ठाउँमा पुर्याए, अनि राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, कसरी चलिरहेको छ, अनि वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, कसरी चलिरहेको छ भन्ने कुराको भिडियो हेर्न मन लाग्यो भने, भिडियो है भाइ बहिनीहरूलाई भिडियो हेर्न मन लाग्यो भने युट्युबमा गएर महावीर पुन भनेर सर्च गरेर भिडियो हेर्नु होला। ल, छिटो छिटो गर्नु भएदेखि लामो गर्नुहुन्न के, तपाईँहरू भूमिकै बाँध्नलाई त।
ल, तपाईँहरूले देखिरहनु भएको छ र अहिले चाहिँ हामी श्री जनसयोग माध्यमिक विद्यालय इटहरी बिस्तर सुनसरीमा आइसकेका छौँ र हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन सरले चाहिँ किताबलाई सिग्नेचर गर्नुहुँदैछ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अनि उपस्थित आदरणीय व्यक्तित्वहरू, यो म बोल्दै गरेँ, म जहाँबाट बोल्दैछु योभन्दा पछाडिपट्टि, मभन्दा पछाडिपट्टि आदरणीय साथीहरू।
श्री जनसयोग माध्यमिक विद्यालयका सम्पूर्ण टिमलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। अहिले यस स्कुलबाट चाहिँ हामीलाई 77 थान पुस्तक चाहिँ बिक्री भएको छ, त्यसको लागि हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र यहाँदेखि किनबेच भएको किताब भोजपुर टेम्के मयोङ गाउँपालिकासम्म पनि जाने भएको कारणले अझै हामी गर्व गर्नेछौँ। यस जनसहयोगमा मात्र नभएर भोजपुर जिल्लामा पनि जाने भएको रहेछ। ल, त्यसको लागि धेरै धेरै उहाँलाई पनि बधाई तथा शुभकामना दिन्छौँ। र यहाँ चाहिँ हाम्रो 77 थान पुस्तक बिक्री भयो र जनसहयोग सम्पूर्ण टिमलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छु भन्दै म तपाईँहरूमा छुटिन चाहन्छु। जय जनसहयोग, जय नेपाल, जय महावीर पुन।